Happy birthday to you.
दिनु भएन अब आँगन।
Jasmine, मैले बाबालाई के दिएँ? जस्मिन हेर। हेलो एभ्रिवान, स्वागत छ फेरि पनि मेरो नयाँ भ्लगमा। अनि म चाहिँ फाइनल्ली आइपुगेको छु आफ्नै राणा निवासमा चाहिँ आइपुगिसकेको छु। भर्खरै आएर म टुसुक्क यसरी बसिरहेको छु। अनि पछाडि छिन् हाम्री आमै क्या
थकाइ लगाएर यहाँ खिचडीका खनेर आएको खेत
खेत खनेर आएकी अरे। अनि म चाहिँ भर्खर भर्खर आइपुगेको। मेरो बहिनीहरू सबैलाई भेटिसकेँ चोकतिरै। अनि मेरो कान्छी बहिनी र काइँली बहिनीलाई मात्रै भेट्नु बाँकी छ। अब आउँदैछ उता, मलाई खोज्नुको लागि उनीहरू तलबाट गएछ, म चाहिँ माथिल्लोबाट आएको। अनि फेरि खुसीलाई लिनु जा भनेर तुरुन्त जा भनेर मैले पठाएको छु। सो गाइज होइन, अनि आजको भ्लग चाहिँ के छ भन्दाखेरि तपाईँहरूले थम्बनेल र टाइटल देखेर पक्कै पनि थाहा पाइसक्नुभयो। एकदमै धेरै स्पेसल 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 छ। अन्तिमसम्म भ्लग हेरेर चाहिँ साथ सपोर्ट गर्नुहोला अनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। बुवालाई चाहिँ ह्याप्पी बर्थडे टु you भनिदिनु होला, किनकि हामीले चाहिँ हाम्रो बुवाको चाहिँ जन्मदिन चाहिँ ठ्याक्कै कार्तिक 9 गते थियो, तर केही स्वास्थ्य समस्याको कारणले चाहिँ हामीले त्यो दिन कार्यक्रम गर्न पाइएन। त्यही भएर नि आज मसान्तको दिन भयो भने यसो होइन केक काटेर चाहिँ हामीले बर्थडे मनाइदिने भन्ने चाहिँ हाम्रो सानो कार्यक्रम गर्ने भन्ने चाहिँ खै के जाति छ भन्ने खै के जाति छ। त्यही हो, हेर्दै गर्नु होला। अनि अब एकछिनपछि बेलुका भएपछि हामी चाहिँ यसो होइन सानो कार्यक्रम गर्नेछौँ। अनि अरू के भन्नु, अब आजको भ्लग आज आउँदैन, भोलि मात्रै आउँछ, किनकि हाम्रो नेटवर्कको समस्या छ घरमा। त्यही भएर म चाहिँ ठ्याक्कै आज 10 दिनमा आएँ नि घर।
खोइ आइतबार गएको होइन,
आज ठ्याक्कै के बार?
आज शुक्रबार।
ए शुक्रबार होइन, आज त म 21 गते गएको नि त। 21, 22, 23, 24, 25, 26, 27, 28, 29, ठ्याक्कै म 8, 9, 10 दिनमा आइपुगेको छु घर। अनि म आउने बित्तिकै बहिनीहरूको धेरै खुसी भएको थियो। अनि मैले जस्मिनको लागि चाहिँ एउटा कुरा ल्याइदिएको छु भन्दा नि एउटा डल ल्याइदिएको छु। अनि उसलाई चाहिँ सानो के के ल्याइदिएको छु। भरे बेलुका अब हेर्दै गर्नु होला, हामी चाहिँ भरे बेलुका बर्थडे मनाउने छौँ। अहिले चाहिँ बुवा चोकतिर जानुभएको छ, अब एकछिनमा आउनुहुन्छ। अनि त्यसपछि हामी बेलुकातिर केक काटेर अरू केही पनि नगर्ने, केक काट्ने अनि त्यसपछि केक खाने अनि चिसो खाने, त्यति नै हो हाम्रो बर्थडे। अस्ति नै बर्थडे मनाउन पाएन होइन, त्यत्तिकै यसो।
बुवा त चिसो खानु हुन्न केही पनि।
अनि अब तपाईँहरूले रेगुलर भ्लग हेर्नु भएको छ भने तपाईँहरूलाई थाहा छ हाम्रो बुवाको चाहिँ अपरेसन भएको थियो। ठ्याक्कै बर्थडेको दिन नै हाम्रो बुवाको चाहिँ अपरेसन भएको थियो नि त, त्यही भएर अनि हामीले बर्थडे मनाउन नपाएको। त्यसैले आज चाहिँ हामीले बर्थडे मनाउने, हेर्दै गर्नु होला है। धेरै बोल्दिनँ म, के बोलौँ के बोलौँ भयो क्या, म चाहिँ एकदमै खुसी छु, त्यही भएर हे ल ल। फाइनली गाइज हाम्रो कान्छीसँग भेट भइसकेको छ, हाम्रो राति पनि भइसक्यो। तर जस्मिन म अनुहार हेर धुनु अर्नु छैन। ए जस्मिनको नानी, ए जस्मिनलाई ल्याइदिएको मैले बच्चा है। भेट हुने बित्तिकै त जस्मिनले के भन्थ्यो, बेबी उम्मा उम्मा गर्थ्यो अघि। नानी को हो त्यो बुनुको खै, बेबीको आँखा खै, ए अनि टुप्पी खै, हात खै, हात खै बुनुको।
टुप्पी।
ए ल ठिक, गुड। मुख धोइदिनु पर्छ अब।
जस्मिन मुख खै, मुख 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 या मुख।
बेबी बेबी
बेबी डल।
गाला पक्रिदियो।
तेरो भन्दा ठुल्ठुलो।
अब चाहिँ हामी रेडी गर्दैछौँ हाम्रो बेलुन फुल्याएर।
नहसिरहने भन्ने
अब हामी बेलुन फुल्याउँछौँ। अनि मैले चाहिँ यहाँ अलिअलि डेकोरेसन अलिअलि क्या अलिअलि गरेको होइन, यस्तो थुक्का ठ्याक्कै गयो यार बत्ती।
गइहाल्यो आयो आयो
यहाँ बत्तीहरू अलिअलि बाल्दै क्या हल्का यहाँ झिलिमिली होस् भनेर वरिपरि नै पुग्दो रहेछ, पुग्नु भने स्वाट्ट। ल हामी म त्यो खाटमा राख ल।
यत्रो सुरुवाल चाहिँ
जस्मिनले अहिले गर्छ होला नि,
फुटाउनु थाल्छ त्यसले।
हेर्दै गर्नु होला साथीहरू। नल्ली गाइज यत्तिकै होस् ल यहाँ भनेको हामीले चाहिँ होइन, किनकि ल किनकि यहाँ नगर्न किन उडाएको, यता चाहिँ हाम्रो झुन्ड्याउने ठाउँ अलिक पर छ नि त, त्यही भएर हामीले चाहिँ यत्तिकै खाटमा राख्ने होइन।
राम्रो देख्छ।
हेर्नु साथीहरू, गाउँमा त अहिले यति धेरै जाडो छ, यति धेरै जाडो छ भन्ने देख्नु सक्नुहुन्छ।
जाडो जाडो तिमीहरू त्यो च्याउने मान्छे नगर ल।
यहाँ के लेखेको छ यहाँ हेर्नुहोस्।
ह्याप्पी बर्थडे बाबा।
चक्लेटी बुवाई अरे। यो चाहिँ मैले यति दुःख गरेर, यति दुःख गरेर मैले इटहरीदेखि जोगाएर ल्याएको छु। हेर्नु साथीहरू, यसरी त मैले मेरो मोबाइल पनि यसरी त माया गरेको थिइनँ होला हौ।
ओरियो।
सर्लक्क साइलो। अब यसलाई टक्कसँगले यहाँ राख्नुपर्छ।
यहाँ टक्क साइली भन्नु
अनि त्यसपछि यो चाहिँ म उडाउँछु।
कुन ए म उडाउँछु हौ आज त।
यो अलिक देखा न हौ मलाई भन्ने यहाँ। अनि त्यसपछि लाइटर ठिक पार्नु पऱ्यो। अनि यो मैले उयो चाहिँ ल्याइनँ क्या, कस्तो क्यान्टिन यहाँ बाल्ने क्या, ल्याएन छु। बत्ती होस् ठिकै छ है। ए फोहोर हुन्छ नि त, मलाई यस्तो लाग्यो बेलुका चाहिँ यहाँ ऊ पछि नराम्रो देख्छ भनेर नि
अनि बरु मान्छेलाई जति पनि लगाइदिनु त स्प्रे त केकलाई चाहिँ नलाउनु ल भन्नु
म क्या खाँदाखेरि गर्नुहुन्छ है। अनि बुवालाई गिफ्ट के के परेको छ बहिनीहरू।
के न के
वाउ
ल रियालाई पनि बोलाउनु भएको छ।
कुरो होइन, एकछिन फोटो खिच्नु आऊ है भनेको थिएँ रियालाई चाहिँ। लगाइ अब चाहिँ हाम्रो सुरु भयो। ल
हेलो भन्नु
ल
भयो जसमिन त ल गर्ने के डर लाग्छ
सबैले ह्याप्पी बर्थडे भन है। एकछिन एकछिन, दुइटा एकचोटि गर्नु न, दुइटा।
त्यसलाई भेटायो
ए ह्याप्पी बर्थडे
ल अर नि गर्न। Happy birthday to you, happy birthday to you, happy birthday to you dear बुबा भन न। ताली पड्काऊ सबैले।
ताली बजाऊ।
यता लग्नु तपाईँहरूले।
एकछिन है त, यो अलिक यो अलि ए
चक्कुलाई चाहिँ पिसिदिनु।
ल अब काटेर पहिले हजुर मम्मीलाई।
सबभन्दा कान्छी चाहिँ जस्मिन नै रहेछ।
ल हजुर मम्मी यता आउनु, हजुर मम्मी ल खुवाइदिनु न
खुवाउनु खुवाइदिनु आज मैले हामी।
यहाँ म खुवाउनु क्या यहाँ।
हजुर मम्मी।
जसमिन त दिनु भएन अब आँगन
ताली पड्काऊ।
ताली पड्काऊ।
अब म खानु होइन त।
यहाँ
खानु। ल अब सबैलाई एक एक टुक्रा खानु त।
जस्मिनलाई सुरुमा जस्मिन
जस्मिन चाहिँ हेरेको हेर
ए थाप्दै खाऊ।
लु जस्मिन लु खाऊ।
हेरे।
अरानी चिसो बाँड
एकछिन न पहिला के खाऊँ न हौ भन्नु।
कतिखेर खाऊँ जस्तो लागिसक्यो नि।
अनि
10 करोडको थाल फेरि अहिले बिग्रिन्छ।
हौ हौ के भयो?
त्यो नानीलाई थोरै खाँदैन त्यो जल्छ।
रियल
यहाँ आउँदो रे,
अघि नै थो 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 गर्दैछु त।
ल हतार लिँदैछ हतार हतार।
म दिन्छु है यिनीहरूलाई।
रिया ए रिया त क्यामेराम्यान भएको रहेछ। टुका होला त्यो रियालाई दिइसकेको।
ल्याउ रियल खाऊ। ए रियल खान
फेरि त्यो ओरियो चाहिँ को कोलाई गयो हौ भन्ने।
मलाई चाहिँ
अब मलाई
मलाई चाहिँ धेरै चाहिन्छ।
मामा
मिजा भाइ
बसेर खाऊ,
नखाने अरे मिजा भाइ, मामालाई दे बाहिर।
बसेर खाऊ भनेको।
मम्मी
दाजु आउनु न यहाँ हेर्नु।
तिमीलाई होइन एकछिन ल न। म चाहिँ
भित्र आऊ है भाइ।
रिया अन्त नगर नगर
गिफ्ट, मेरो गिफ्ट एकछिन ल पहिले।
ए के गर्नु र,
आधी आधी
बुझिहाल्छ बुढी त।
त नखाने
हे जस्मिन, मैले बाबालाई के दिएँ?
जस्मिन त खाएको छैन राजा।
गिफ्ट
खाऊ हजुर खानु न अझै।
जस्मिनलाई यही होला।
मामा नखाने रे।
अन्त दसैँ त दिइसक्यो हौ।
ए म त खान्छु नि।
ह्याप्पी बर्थडे। हजुरले धेरै खानु भयो भन्ने।
दाजु आउनु न,
एउटा उ काटौँ।
ऊ मामालाई
आउनु न हेर्नु क्या।
हाम्रो क्यामेराम्यान हो अनि बहिनी फोटो खिच्नु आएको छ यहाँ, फोटो खिचिदिनुलाई।
मामा
रियालाई दे, रियालाई होइन पहिले रियालाई दिउँ अनि त्यसपछि
उता छ अरानी।
लजाम भयो
त्यहाँ त्यसो नभन्नु। ल अब बर्थडे ए गिफ्ट ओपनिङ।
देनाम देऊ न देनाम।
देऊ न मामालाई।
दिइसकेको मामा।
जस्मिन हेर ऊ बिस्कुट मिलायो भने नखाने अरे।
मिजामे खान्छ अरे।
एकछिन थोरै मात्र गर्छु क्या।
मन पराउँदैन।
जिल्ला हेर्नु न। हजुर के लगाइदिएको मलाई?
हिच न
मलाई खानु, मलाई खानु।
जस्मिन ल खाइदिउँ गरिदिउँ।
वर राखेको रहेछ।
खै तिमीहरूको गिफ्ट, हजुरको गिफ्ट खै?
भएको दिन्छ अरे क्या।
हाम्रो त
कति
कति भेट गर्नुभएको?
ए आइसक्रिम हुँदैन क्या बिग्रिछ बिग्रियो।
फेरि मेरो तर्फबाट त्यति।
ए सबैको तर्फबाट
भयो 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 भयो।
चिसो हुँदैन त्यति साह्रो
नगर
के को चिसो आइसक्रिम
यहाँ छेल्यो क्या उसले पनि।
हुन्छ निकाल्नु न
नगर।
अर्कोमा हुँदैन,
ए त्यो कसो के झर्ने टोइलेटभित्र बस्यो भने के गर्नु?
हुँदैन।
त्यही हुन्छ ठिक। घडी लाउनु त घडी कस्तो देख्दो रहेछ अरे, तर घडी चाहिँ हाम्रो एउटै खालको हो, मेरो नि यस्तै।
घडी पनि ए यहाँ हेर्नुहोस् मैले बाबा हो यो नि
के लगाएको त खुसीले?
चिसो बाँड्दै गर्नु होला नि,
खायो
जसमिनको केक खाइसक्यो।
दियो त गिलास बाख्रा छ्या छ्या
खाइनस् त जस्मिन।
कमेन्टमा फेरि सुन्नु होइन भन्ला, यहाँ छ है बिल चाहिँ फेरि भन्न अरे।
जस्मिन यो गिलास पक्रा, यो हजुर पक्रिनु। मम्मी जिउ खाने कि नखाने? कोक कोक
खानु
नखाने? मामा जानुभयो?
ल हेर साथीहरू कस्तो देख्यो, हेर त केटाकेटी हो।
समात
रिया हेर त मेरो गिफ्ट कस्तो छ,
राम्रो छ भन न। ठ्याक्कै राम्रो।
हातमा रहेछ है।
गिलास मात्रै चाहिँ कता पड्काउँछ त?
सबैलाई चिसो बाँडा।
म त नखाने
तातो कि चिसो भन्ने
तातो त
अब हाम्रो चाहिँ यही है चिसो मात्रै, अब सबैलाई चिसो।
भयो यति नै। मलाई किन हाल्यो?
ल अब हामी चाहिँ हाम्रो बेलुन चाहिँ यहाँ छ।
जुस चाहिँ खान्छ।
खोइ त बत्ती त मरेर के भयो।
बजेर आइदियो। खै बत्ती त झिलिमिली भएन त।
रमाएको हेर्नु
Jasmine happy birthday to you. धेरै नखाएन, धेरै नखाएर। ल अब भात खान जाऊँ ल हामी। साँच्ची कता खानुभयो भात कि
अरूले हाल्ने बोल्यो कुनै खायो होला।
अरनी ए हजुर मम्मी, मम्मी
तरकारी त खान्थ्यो होला नि, बिरालोले फेरि खाइदियो।
म टुवा खाने होइन, टुवा खुर्सी
अँ थोरै मात्रै
म चाहिँ थोरै बरु त्यो तातो भात खाने किन नखाने भनेको फेरि
मिलाहरू ऊ चाहिँ तल
गयो उता खाएर
कुरा
जानुभएको होला क्या, त्यही भएर
आएको होला क्या, उता खाएर आएको होला।
तरकारी त राखिदिनु
तरकारी त हामीलाई राखिदिनु न, भरे भोलि बिहान
तरकारी झिक्दौ है।
त्यो नखाने
ए
गोठ गोठ
तरकारी झिक्नु अरे हौ।
छोड्दै
साग पनि लान के पनि
सधैँ एकै ठाउँमा हुन्छ।
हुन्छ, एकै ठाउँमा हालिदिनु न।
ज्या ज्या के हो के ज्या ज्या
खै खै
हजुर तातै खानु है भात।
पानी साह्रो
तातो नि दिएन पुग्छ त अनि त्यत्रो छ त।
म त नपसिना,
ल
मलाई
बस त पनि भात खानु, बस बस बस
भात अचेल त्यति पकाउँदा पनि उब्रिने रहेछ।
हजुर
तातो भात खानु।
म नखाने।
कति
होइन हौ, म यहाँ गर्छु मेरो हातले यहाँ हुँदैन, अनि
अङ्कल अङ्कल लु
खालि अङ्कल भन्छ यसले।
जुब्रा बाँधिदिए
खै
गट्टो
मलाई पनि साग हालिदिनु नि।
लु लु यता हेर, गम गम गम।
खोइ गट्टेको तरकारी ए हजुर काट्नु तरकारी
यता आएर खुसी भयो, ओइ खुसी यता ओइ गएको म जस्मिन बाई जस्मिन।
केक पनि अगायो क्या।
अनि म चाहिँ राख्दिनँ, भोलि बिहान खान्छु।
म तँलाई र मिठाहरू एक ठाउँ राखिदिन्छु त।
खानुहोस् म्याडिम, अलिक गम गम खानु न हौ।
हजुर
खै गुवा
यहाँ कहाँ मेरो म त हेर लाने के लाने भयो।
बिहानदेखि भात खाएको छैन क्या बिहान।
ओइ जस्मिन उठ उठ, फोहोर हुन्छ। ऊ कस्तो भात खाने बेला आएको। ऊ यहाँ यहाँ उही
ल्याइदियो क्या
तपाईँकोमा
क्या हो
यहाँ मम्मी
मासु
उही छ्या
राख्न भोलि बिहान
भोलि
बाहिर गएर मार्नु भनेको।
कहाँ जान्छ दिने बिचारा?
चारो खोज्नु र भुजेत्र काट्नु। सुँगुर ब्याउनु आँटी लाग्छ
बुझेर अब पुग्छ
पत्ता भने क्या, सुँगुर ब्याउनु आँटेको छ नि त, त्यही भएर।
जानु भोलि चाहिँ
25 गते मात्रै भ्याउँछ अरे मौसी।
जति जति बिहे पनि ठिक त पाइराख्नु पऱ्यो।
बाई सबैजनालाई बाई।
चार जोगेस् भनेको क्या घरहरू
114 दिनमा भ्याउँछ।
तर त्यो पुग्दैन, मान्छेको त पुग्दैन।
फागुनमा जन्मिने कसरी हो? अब उयो के 25 गते बिहा छ अरे क्या मङ्सिर, वैशाख, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक।
लुगा सबै थोक बनायो त्यसले।
वैशाखमा हजुर मम्मीको, असारमा मम्मी र जस्मिनको, असार, साउन, भदौ, भदौमा अन्जुको, असोज, कार्तिकमा बुबा र मेरो, मङ्सिर, पुसमा
यस्तो खाने चर्को न चर्को भयो।
माघ, फागुन, फागुनमा खुसी र दिदीको, चैतमा टुगाको।
ओइ यस्तो खाने यस्तो हुन्छ
भात भयो, भात झम झम बस्नु र
मिजाबेको त थाहा छैन मलाई, झमझम खानु छैन।
चर्को न चर्को। ए फेरि आयो। ए झारे झारे
अमिलोहरू के पनि छैन
लैजाने बाहिर लगेर मार पक्षीलाई।
बिचरालाई के मारिराख्नु
ए के भन्छ कोनि तनी तनी
पनि कोही टुई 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 टुई।
मुस्नु भनेको ल।
लु खानु अनि दिदी।
अमिलो लाएर
अमिलो के को अमिलो?
उहाँ त राखेर त आन्टीले नै
अमिलो नि बुवा।
आन्टीले आज दिनुभएको थियो मलाई सोप,
राखेको यति राखेको थियो अघि मैले हेरेँ।
सोप दिनुभएको थियो, सोप
बुढीले ल्याइदिएको रहेछ, आन्टीहरूले राखेको
ए मम्मी त कस्तो भिडियो बनाएर कस्तो रिस उठ्दो हौ। राख त राख त नि भइगयो त नि।
खाएको नि छैन, किरा परेको हुन्छ कोही त।
राम्रो छ हौ।
खै यहाँ धरेर पार्नु पार्नु यहाँ
राम्रो रहेछ। लु
मलाई नि
भयो भयो।
ल
Wow, so beautiful.
तँलाई पनि के चाहियो? त्यहाँ नासपाती नफाल्ने फेरि।
मलाई पनि
यता फर्किन न क्विक
खाँदैन होइन,
होइन क्या, तपाईँको जिउै फर्काउनु न भने गम गम।
खाने खाने भन्नु खाने क्या खाँदैन कि त फेरि भात छोड्छ अन्त खाने
ल
खाइहाल्यो अमिलो, अमिलोले भात लगाउँछ।
खै म चाहिँ त
मन थोरै थोरै
डल्ले मासु मासु म त पहिला फ्याँक।
ल साथीहरू, म चाहिँ खाना पनि खाइसकेँ। अनि हाम्रो गाई चाहिँ यता खाना खानु हुँदैछ। हजुर मम्मी हाई।
हेलो भन न।
अनि आजको हाम्रो भ्लग कस्तो लाग्यो मैले अघि नै भनि पनि सकेको छु होइन। हाम्रो बुवाको जन्मदिन चाहिँ कार्तिक 9 गते थियो, तर आज हामीले कार्तिक 30 गते मनायौँ, किनकि त्यस्तै समस्याको कारणले तपाईँहरूलाई थाहा छँदैछ, मैले अघि नै भनिसकेको छु होइन। सो त्यही पनि आजको भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला।
मेरो पनि छ
धेरै पछि म चाहिँ फ्यामिली भ्लग लिएर आएको थिएँ, तपाईँहरूले मन पराइदिनु भयो भन्ने आशाको साथ अब म चाहिँ यो भिडियो एन्ड गर्दैछु। अनि लास्टमा चाहिँ सबैजनाले ढिलै भयो भने फेरि पनि ह्याप्पी बर्थडे टु you बुवा भनिदिनु होला। जस्मिन मेरो कान्छी बहिनी उहाँ हो, हेलो भनिदेऊ।
ज्वरो आयो पनि आओस्, ज्वरो आउनु त थोरै होइन।
हेलो भन अरे, हेलो भन न, हाई भन न, हाई भन।
ऊ मासु चपाउनु धमाधम छ। अब चाहिँ मेरो फ्यामिली भ्लगहरू नै आउँदै गर्छ, सो हेर्दै गर्नु होला साथीहरू, माया नमार्नु होला।
छोरी चुरा बस।
अरनी किन मासु मात्रै खागी?
भनेर सोह्रको पनि केही पनि हुँदैन।
अब केक थोरै छ, त्यो फेरि गएर केक खानुपर्छ। ल ल गाइस, अब चाहिँ हामी आजको लागि बाई बाई।
सोह्रलाई त कति वर्षदेखि हेरिसकेको
हजुर बाई बाई,
बाई छ जस्मिन बाई
खै निनीहरूको मुही नै दिन्छ त सोह्रलाई।
माया गरिदेऊ, माया,
माया अरे।
Happy family. अनि साथीहरू मेरो गिफ्ट कस्तो लाग्यो, बुवाको लागि दिएको गिफ्ट चाहिँ कस्तो लाग्यो त्यो चाहिँ पक्कै पनि तपाईँहरूले कमेन्ट गर्नु नभुल्नु होला। अनि त्यो गिफ्ट चाहिँ मेरो आफ्नै
मेरो गिफ्ट चाहिँ के हो थाहा छ?
बिहानको तरकारी
आफ्नै आफ्नै स्यालेरीले ल्याएको गिफ्ट हो। Okay guys, bye bye.
मेरो गिफ्ट म भनिदिउँ, भनिदिउँ।